फिल्म इन्टरटेनमेन्ट छ अनि केही कुराहरू म्यासेज छ। मलाई चाहिँ अब रमाइलो लाग्यो।
यो फिल्म हेर्नुपर्छ होला, एकदम फास्टमा यति धेरै कथावस्तु कस्तो मिठो गरी भन्न जान्नुभएको।
फिल्म मलाई एकदमै राम्रो लाग्यो। फास्ट, अलि साउथ इन्डियन पाराले बनाएको रहेछ, एकदम फास्ट, एकदम राम्रो लाग्यो मलाई। सर चाहिँ एक्टर चाहिँ नि म ठ्याक्कै इमरान हासमीको जस्तो झलझलको लाग्यो।
अनि एकदमै समग्रमा फिल्म राम्रो बनेको छ, सिम्पल सटल मिठो खालको लभ स्टोरी राम्रो छ।
फिल्म एकदमै राम्रो लाग्यो, इन्डिङ पार्ट एकदम राम्रो छ, सबैजनाले आएर हेरिदिनु होला भन्न चाहन्छु। फिल्म चाहिँ एकदमै राम्रो बने। हजुर,
फिल्म एकदमै राम्रो लाग्यो। जति पछि हुँदै गयो त्यति क्युरियोसिटी बढ्दै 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 गयो। फिल्म यस्तो पर्फेक्ट लाग्यो, लास्टमा त झन् बहुत मजा आयो।
मजा आयो है,
हाम्रो हिरो भाइले पनि राम्रो एक्टिङ गरेको छ, हिरोइन मेनुकाले पनि राम्रो एक्टिङ गरेको छ। अर्को त्यो बहिनीको नाम बिर्सियो, त्यो हाम्रो जानुका, उसले पनि राम्रो एक्टिङ गरेको छ।
सो यो यस्तो बवाल क्यारेक्टर पाउनु भएको छ तपाईँले, यस्तो बवाल काम छ, फिल्म हेर्ने अडियन्सले देखिसक्नु भएको छ होइन, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ तपाईँले चाहिँ विशेष गरी?
मलाई धेरैले चाहिँ मेसेजमै खबर गरे, कतिले भिडियो क्लिप पनि खिचेर पठाइदिनु भयो होइन। म चाहिँ अलिकति काममा व्यस्त भएर हेर्न पाइरहेको थिएन, आजै फर्स्टचोटि हेरेँ मैले पनि। आफूले आफूलाई त्यहाँ स्क्रिनमा देख्न पाउँदा खुसी त अभियसली लागेको छ, तर मलाई लाग्यो म अझ धेरै गर्न सक्ने रहेछु जस्तो चाहिँ लागेको छ होइन। राइट टाइममा राइट क्लिक भयो भने मेरो विचारमा अब something big more than expected चाहिँ हुन्छ।
रियलमा यति सफ्ट हुनुहुन्छ, यस्तो लो साउन्डमा बोल्नुहुन्छ, अनि त्यो फिल्ममा कहाँबाट आउँछ त्यो सब एनर्जी?
त्यो डिरेक्टरको हातमा हुन्छ, अब कस्तो स्क्रिप्ट दिने, कसरी एक्ट गराउने त उनीहरूको कुरा भयो होइन। तपाईँहरूले अन्य चलचित्रमा झन् फरक फरक देख्न पनि पाउनुहुन्छ। मलाई अलि डरलाग्दो पनि देख्न सकिन्छ, त्यसपछि दया लाग्दो पनि देख्न सकिन्छ। जे होस् विभिन्न क्यारेक्टरमा विभिन्न स्टाइलमा प्रयास गरिरहेको छु, जे होस् राम्रो लागेको छ, खुसी लागेको छ।
अब बच्चाहरूले त कहिले झुट बोल्दैनन् होइन, अब बच्चालाई नै सोधौँ न, बाबाको काम कस्तो लाग्यो लज्जावतीमा?
राम्रो लाग्यो। अब उहाँको डिप भोइस पनि छ, अनि त्यो जब त्यो इन्ट्रोडक्सन आयो त्यतिखेर पनि मलाई लागिरहेको थियो, म पनि बाबासँगै गएको थिएँ, बाबाले त्यही भोइसमा प्र्याक्टिस गरिराख्नु भएको थियो, भिलेनकै भोइसमा प्र्याक्टिस गरिराख्नु भएको थियो। अब सबैलाई त थाहा हुन्छ त्यही भिलेन नै बोलिरहेको भनेर, त्यही भएर मैले अर्कै भोइसले बोल्नु भनेको एकछिन।
भनेपछि बाबालाई सजेसन नै दिएको थियो
हजुर।
हो?
मैले रियल
कतिको बाबाको कुन कतिको स्ट्रिक्ट हुनुहुन्छ बाबा होइन? फिल्ममा त खतरा स्ट्रिक्ट हुनुहुन्छ, रियलमा कति स्ट्रिक्ट हुनुहुन्छ?
स्ट्रिक्ट हुनुहुन्न, we are just chill. अनि या त्यही।
यति ह्यान्डसम हुनुहुन्छ, गीत पनि गाइसक्नुभयो तपाईँले बाबुलजीसँग होइन? फिल्म खेल्ने चाहिँ कतिको मन छ पछि होइन, यसरी हलिउडमा हिरो भएर?
मलाई मेरो मम्मी बाबा र मेरो नाम उच्चमा राख्नु छ, अनि त्यही भएर म बाबाको इच्छा पनि पुरा गर्छु, मम्मीको पनि इच्छा पुरा गर्छु, म पनि मेरो आफ्नो इच्छा पुरा गर्छु।
बाबा मम्मी दुवैजनाको इच्छा पुरा गर्नुहुन्छ। अनि लज्जावती फिल्म चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो।
राम्रो लाग्यो है? रुनुभयो, हाँस्नुभयो?
म हाँसेँ तर रोएन। म फिल्म हेर्ने बेला रोएकै छैन कहिले।
है? ओके, सो के भन्दै हुनुहुन्थ्यो अघि मैले?
होइन, अब चलचित्र समग्रमा राम्रो बनेको रहेछ होइन। सबैले आफ्नो ठाउँबाट प्रयास गर्नुभएको छ, त्यसलाई चाहिँ अब अलिकति दर्शकको मायाको कमी भएको महसुस गरेँ मैले होइन। विभिन्न कारणहरू हुन सक्छन् होइन। जे जसो भए नि महिनौँ वर्षौँ लगाएर सबैले दुःख गरेका छन् होइन। एकचोटि सकेसम्म आफ्नो समय मिलाएर दर्शकहरूले अलिकति साथ हौसला दिनुभयो भने निर्माण पक्ष डिरेक्टरदेखि लिएर हामी कलाकारहरू सबैलाई खुसी पनि लाग्ने थियो र हौसला पनि प्राप्त हुने थियो। ताकि यस्तो बेलामा पनि दर्शक श्रोताहरूको माया पाएका थियौँ भनेर एउटा मान्छेहरूको मनमा हुन्छ नि, अर्कै किसिमको भावना पनि उत्पन्न हुन सक्छ मेरो विचारमा। साथ भनेको दुःखको बेलामै दिने हो होइन। अलिकति मेरो विचारमा चाहिँ मैले चाहिँ अब हलमा एकदमै सोहरू कम भएको देखेको थिएँ होइन। नजिकको हल पनि नपाएर यहाँसम्म आउनु पऱ्यो, झन् बिजी भएर झन् टाढा पनि आउनु पऱ्यो होइन। तैपनि आउनु त परिहाल्यो जसरी पनि, यत्रो दुःख मेहनत गरेको छ सबै साथीहरूले मिलेर। तर दर्शकहरूले एकचोटि चाहिँ यसलाई राम्रो आफूले हेरेर जे लाग्छ यो सबै कुराहरू अरूले भनेकै मिडियाकै भरको मात्रै नपरिकन आफ्नो सेल्फ एनालाइसिस पनि त गर्न सकिन्छ नि त होइन। त्यति गर्नलाई चाहिँ अलिकति दर्शकहरूले चाहिँ प्रयास गरिदिनु भयो भने हुनुहोस् टुमोरो क्या, मुभी फेरि अझ राइज हुन पनि सक्छ कि।
अन्तिममा के भन्नुहुन्छ लज्जावतीलाई लिएर अडियन्सलाई?
अब त्यही हो, अडियन्सलाई एकचोटि तपाईँहरूले हेर्दाखेरि टाइम वेस्ट गरे जस्तो चाहिँ कसैलाई लाग्दैन पक्का पनि होइन। त्यसकारण एकचोटि हेरिदिनु भयो भने होइन, बिच बिचमा खुब हाँस्न पनि पाइन्छ रमाइलो पाराले होइन। बिचमा यसमा चाहिँ हँसाउने, यो फिल्ममा हाँस्ने र हँसाउने तरिका चाहिँ अरू फिल्महरूभन्दा अलिकति फरक पनि छ क्या। त्यो हिसाबले चाहिँ एकचोटि मनोरञ्जन रमाइलो पनि छ होइन। अनि एउटा लभ बर्डको पनि अब स्टोरी छँदै नै छ होइन। त्यहाँमाथि झन् मेरो त झन् डेन्जर हुने नै भइहाल्यो होइन। ल एकचोटि यसो दर्शकहरूले चाहिँ समय मिलेसम्म एकचोटि हेर्दैन।
कस्तो लाग्यो हजुरलाई फिल्म?
लज्जावती जस्तो छ, बवाल छ।
बवाल छ?
लज्जावती पनि
कति हाँस्नु भयो, कति रुनु भयो, कति इन्जोय गर्नुभयो?
इन्जोय गरेँ। उसको एक्टिङ त अब समीरको, अब हाम्रो श्रीकृष्ण भाइको कडै छ, अनि हाम्रो मेनुका नि राम्रो छ, अनि अब हाम्रो मुकुन्दजीको त भन्नै पर्दैन। अनि सबै एकदम राम्रो गर्नुभएको छ। All the best. Film entertainment छ अनि केही कुराहरू म्यासेज छ। मलाई चाहिँ अब रमाइलो लाग्यो। दर्शकहरूलाई हेर्नेलाई मनपर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा यो फिल्म चाहिँ हेरिदिनु होला। मेरो प्यारो भाइले मिहिनेत गरेको छ। राजुबाबु सानै हो तर मान्छे ठुलै हो। यत्रो फिल्म बनाउने मान्छे होइन,
सानै होइन ठुलै नै हो।
ठुलै मान्छे हो है राजुबाबु सानै। उहाँको टिमलाई all the best. Okay, thank you.
हजुरलाई कस्तो लाग्यो सर फिल्म?
मलाई फिल्म एकदम इन्टरटेनिङ र एकदम फास्ट लाग्यो। हाम्रो श्रीकृष्ण सर एउटा उदाउँदो नक्षत्रको रूपमा अनि एकदम स्क्रिन प्रेजेन्स राम्रो भएको कलाकारको रूपमा उदाउनु भएको छ। मलाई चाहिँ एकदम खुसी लाग्यो र यो फिल्म हेर्नुपर्छ होला। एकदम फास्टमा यति धेरै कथावस्तु कस्तो मिठो गरी भन्न जान्नुभएको, सो सबैजनालाई शुभकामना भन्न चाहन्छु।
ओभरअल उहाँको काम चाहिँ कस्तो लाग्यो? विशेष गरी उहाँको तारिफ धेरैले गरिराख्नु भएको छ होइन,
मलाई चाहिँ एकदम उहाँको स्क्रिन प्रेजेन्स र इमोसनमाथि जुन उहाँको पकड छ त्यो एकदम मजा आयो। उहाँलाई अझ धेरै फिल्महरूमा हेर्न पाइयोस् भन्ने शुभेच्छा राख्न चाहन्छु।
धेरै रुनुभयो उहाँ रुँदा उहाँ सँगसँगै तपाईँ रुनुभयो कि भएन?
उहाँलाई जति पीडा परेको हरेक मान्छेलाई रुनी मात्रै होइन, के के मात्रै गर्थ्यो होला, तर उहाँको आँसु बगिरहँदा मलाई कस्तो मन कटक्क खायो।
तपाईँ चाहिँ अहिलेसम्म कुनै केटीको लागि रुनु परेको छ कि छैन?
संसारमा को त्यस्तो छोरा मान्छे होला जसलाई मायाले नरुवाएको होस्, त्यस्तै उहाँलाई पनि रुवायो। सो त्यही भएर हरेक माया गर्ने मान्छेले, मायामा धोका पाएको मान्छेले र मायालाई श्रद्धापूर्वक बाँच्न जानेको मान्छेले चाहिँ यो फिल्म हेर्नुपर्छ होला।
पर्छ होला है। केही भन्न मन छ जसको लागि रुनुभयो तपाईँ उहाँलाई आज केही भन्न मन छ
कसैको लागि रोएको भन्दा पनि जो जो आफ्नो मायाको लागि अलिकति पनि आँसु बगाउनु भएको छ अथवा पर्खिनु भएको छ उहाँले चाहिँ यो फिल्म पक्कै हेर्नुपर्छ।
है? Thank you.
Thank you.
Film मलाई एकदमै राम्रो लाग्यो। फास्ट, अलिक साउथ इन्डियन पाराले बनाएको रहेछ, एकदम फास्ट, एकदम राम्रो लाग्यो मलाई। सर चाहिँ एक्टर चाहिँ नि म ठ्याक्कै इमरान हासमीको जस्तो झझल्को लाग्यो। उहाँको चाहिँ ठ्याक्कै नेपालको इमरान हासमी भन्न मिल्छ उहाँलाई चाहिँ। उहाँको एक्टिङ राम्रो छ, एकदमै राम्रो, सबैको राम्रो छ। मलाई ओभरअल सबैको राम्रो छ, एक्ट्रेसको पनि राम्रो छ। हाम्रो साउनीको मुकुन्द सरको त एकदमै राम्रो छँदैछ। अनि हाम्रो खड्का दाईको पनि मलाई एकदम राम्रो लाग्यो। अब मैले चिनेको दाई भएर नि होला होइन।
हस्, thank you.
धन्यवाद।
अनि एकदमै समग्रमा फिल्म राम्रो बनेको छ, सिम्पल सटल मिठो खालको लभ स्टोरी राम्रो छ।
कुन वाला लभ स्टोरी मन पर्यो? धेरै लभ स्टोरी छन् यहाँ,
मलाई दुईवटा लभ स्टोरी छन्, धेरै भन्दा पनि एकदम मेन फोकस गरिएको दुईवटा लभ स्टोरी, दुइटै मिठो लाग्यो।
मिठो लाग्यो। तपाईँको चाहिँ कस्तो खालको लभ स्टोरी छ?
खै अब लभ परेपछि भन्छु ल।
परेकै छैन, 2 वर्ष पर्खिने हो,
छैन हौ, 2 वर्ष अब खै कहिले आउँछ पर्ख्यौँ न, के थाहा 2 महिनाभित्रै आउँछ कि
2 महिनाभित्रै बाहिर हुनुहुन्छ हो?
होइन। मतलब लभ पर्ने कोही आउँछ कि भनेको, बाहिर त के थाहा बाहिर छ कि यहाँ छ कि, not sure.
Okay, कलाकारको कामको तारिफ एकदम गर्नुभयो अरूले, तपाईँ चाहिँ के भन्नुहुन्छ कलाकारको कामलाई लिएर?
त्यही हो, सबैजनालाई स्वागत छ फिल्म इन्डस्ट्रीमा, सबैजनाले राम्रो गर्नुभएको छ, तारिफ योग्य छ काम। अझै यस्तै राम्रै कामहरू गर्दै जानुहोस्, हामीले अझै राम्रो राम्रो कामहरू हेर्दै जान पाऊँ उहाँहरूको। एकदम खुसी लाग्यो मलाई उहाँहरूको काम देखेर।
तपाईँलाई कस्तो लाग्यो ओभरअल मुभी?
म छोटो मिठो भन्छु, धेरै प्रश्न नगर्नु है त। फिल्म एकदमै राम्रो लाग्यो, इन्डिङ पार्ट एकदम राम्रो छ, सबैजनाले आएर हेरिदिनु होला भन्न चाहन्छु।
प्रश्न गरौँ कि नगरौँ?
नगरौँ।
ल, thank you.
Thank you.
Movie एकदम राम्रो लाग्यो। सबै होल टिमले राम्रै गर्न खोज्नु भएको छ। अब सबैजना अहिले त नयाँ हुनुहुन्छ, तैपनि राम्रो गर्नु भएको छ। मुभीको लभ स्टोरीदेखिबाट इन्डिङ चाहिँ सबभन्दा राम्रो लाग्यो मलाई। सबै इन्डिङ राम्रो छ, मुभी पनि अल ओभर राम्रै छ।
Thank you.
Welcome.
Okay, तपाईँको लभ स्टोरी चाहिँ लज्जावतीसँग मिल्छ कि मिल्दैन?
मेरो चाहिँ त्यस्तो टर्निङ पोइन्ट नआइकन सिधै लभ पर्यो अनि सिधै विवाह भयो, उहीसँग भयो।
जोसँग लभ पऱ्यो उहीसँग बिहे भयो नि, यताउति मन अल्झिने
एक त्यस्तो भएन, त्यस्तो भएन।
ओके, सो ओभरअल काम के कस्तो लाग्यो कलाकार
एकदमै राम्रो छ, काम राम्रो भएछ होइन। अब फिल्मले के गर्छ भन्ने कुरा हो, फिल्म चाहिँ एकदमै राम्रो बने। हजुर हो, सबैको क्यारेक्टर
है? के भन्नुहुन्छ अन्तिममा फिल्म नहेर्ने अडियन्सले के भन्नुहुन्छ?
सबैले एकचोटि चाहिँ हेरिदिनु पर्यो भन्ने हो कि मैले अब के भन्ने त्योभन्दा धेरै त होइन। त्यही।
Thank you. कस्तो रेस्पोन्स आइरहेको छ आज, विशेष गरी तपाईँको कामलाई कसरी हेर्दै हुनुहुन्छ अडियन्सले?
जतिले हेर्नु भएको छ जस ठिक छ भन्नुभएको छ। मेरो अब फर्स्ट हुँदाखेरि चाहिँ अब हो कि होइन हो कि होइन जस्तो पनि फिल गर्नुहुन्छ होइन। अनि पछि यसो मैले पनि घुरेर हेरेपछि अघि देखाए जस्तो लाग्यो भने फेरि अलिअलि तारिफ पनि गर्नुहुन्छ।
कलेजमा फाइट कतिको परेको थियो तपाईँको?
कलेजमा चाहिँ हाम्रो फाइट भनेर फाइट चाहिँ परेन होइन, जस सबैसँग मिल्ने नै हो हाम्रो ग्रुप चाहिँ, रमाइलो ग्रुप नै थियो हाम्रो।
अनि आफ्नो गर्लफ्रेन्डलाई अरू कसैले लगिदिएको छ कि छैन तपाईँले?
त्यस्तो दुर्भाग्य चाहिँ भएन है कलेजमा होइन कहिले पनि, तर फिल्ममा चाहिँ अलिकति स्याड नै भयो।
आफ्नो गर्लफ्रेन्डलाई कसैले आँखा लगाएको छैनन् भनेपछि?
होइन, अब गर्लफ्रेन्ड भन्नाले अब यस्तो छ, जस अब मेरो साथी सर्कलमा जति केटी हुन्थ्यो नि तिनीहरूलाई नहेर्ने भन्ने कुरै थिएन कि, त्यस्तो राम्रीहरू थियो कि मेरो ग्रुपमा साथीहरू
सबैले हेर्थे।
सबैले हेर्ने सबैले हेर्ने।
तपाईँलाई चाहिँ कति केटीले हेर्थे त?
त्यो चाहिँ त्यही मेरो साथीहरूलाई कुनै दिन बोलाएर सोध्नुपर्छ क्या है, को कसले हेर्छ।
ओके, सो ओभरअल फिल्मको एक्सपिरियन्स कस्तो लाग्यो अनि यो फिल्म किन हेर्नुपर्छ दर्शक?
यो चाहिँ अलि मुड फ्रेसिङ नै छ, यसको गीतहरू पनि एकदम मिठास छ होइन, तर धेरै मासमा चाहिँ जान सकेको छैन। तर यो गीतमा फिल्म हेर्दाखेरि चाहिँ अलिकति एक किसिमको रमाइलो पनि फिल हुन्छ, जहाँसम्म मलाई लाग्छ अलि मुड फ्रेसै छ।
ओके, लज्जावती नहेर्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब थोरै थोरै समय बाँकी छ, एक दुई दिन दुई चार दिन बाँकी छ होइन। अब एकचोटि आउनुहोस्, हजुरहरूको चाहिँ मन हल्का गर्नुहोस् र एउटा प्रेममा चाहिँ नयाँ अनुभव चाहिँ अलिकति लिनुहोस् यसबाट भन्न चाहन्छु। Thank you so much.
दाइ के हो कस्तो हो भन्दै हुनुहुन्छ त अडियन्सले फिल्म चाहिँ?
के कसलाई तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
लज्जावती फिल्म जे जस्तो भयो नि एकदम राम्रो छ। अनि अझ विशेष गरी तपाईँको क्यारेक्टर जब तपाईँको पालो आउँछ मजा आउँछ, आउनु भएको छ।
धन्यवाद।
तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्नै काम, त्यो बोल्ड भोइस होइन, एकदम बोल्ड क्यारेक्टर?
मेरो विचारमा म
हजुर कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म हजुरलाई?
फिल्म एकदमै राम्रो लाग्यो। सुरु सुरुमा चाहिँ ठिकै लागिरहेको थियो, जति पछि हुँदै गयो त्यति क्युरियोसिटी बढ्दै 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 गयो। फिल्म यस्तो पर्फेक्ट लाग्यो, लास्टमा त झन् बहुत मजा आयो।
मजा आयो है? कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
के कुरा एकदम राम्रो लाग्यो, केमा धेरै इन्जोय गर्नुभयो?
सबै हाम्रो खै कता हो
खै कता यता।
हाम्रो हिरो भाइले पनि राम्रो एक्टिङ गरेको छ, हिरोइन मेनुकाले पनि राम्रो एक्टिङ गरेको छ। अर्को त्यो बहिनीको नाम बिर्सियो, त्यो हाम्रो जानुका, उसले पनि राम्रो एक्टिङ गरेको छ। मुकुन्द भूषालले राम्रो एक्टिङ गर्नुभएको छ, राजबहादुर सानेले राम्रो काम गर्नुभएको छ, मेरो भाइ हो होइन। सबै टिमले सबैले राम्रो काम गरेको छ। अब पर्फेक्ट सिनेमा सबै नहुन सक्छ, केही कमी कमजोरी हुनसक्छ, केही राम्रो कुरा हुनसक्छ।
झुक्का।
समष्टिगत रूपमा एउटा सीमित बजेटमा राम्रो फिल्म बनाएको छ। Thank you so much.